यहाँ च्यानलबाट हेरिरहनुभएको प्रत्येक महानुभावहरूलाई म दार्जिलिङ टाउन कमिटी बिजिएम पार्टीको एउटा प्रेसिडेन्टको अध्यक्षमा उहाँलाई अभिनन्दन चढाउँछु। र विशेष हामी आज यो च्यानलमा आउनुको उद्देश्य के छ भने हामीले एउटा तपाईँहरूलाई जनसाधारणलाई एउटा सूचना गर्दैछौँ। हामी यो झट्टै नै अब हामीले एउटा इन्टर वार्ड फुटबल एउटा टुर्नामेन्टको एउटा सुरु गर्ने भएका छौँ। यो चाहिँ हाम्रो चिफ एक्जिक्युटिभ, हाम्रो पार्टीको प्रेसिडेन्ट श्री अनित थापाज्यूको एउटा एडभाइस एन्ड डाइरेक्टिभमा यो सुरु भएको। यो चाहिँ हाम्रो एउटा दार्जिलिङ म्युनिसिपालिटीको एउटा इन एसोसिएसन्स विथ दार्जिलिङ म्युनिसिपालिटीको उद्देश्यमा हामी यो सुरु गर्दैछौँ। हुन त यो म्याच हामीले अलिक धेरै अगाडि नै सुरु गरौँ भनेर सोचेको थियौँ, तर स्कुलको एक्जामहरू आइसिएससी, माध्यमिक, हाई सेकेन्डरीको एक्जामको कारणले गर्दा हामीले यसलाई अलिकति पोस्टपोन गरेर यो मार्च 21 तारिकदेखि सुरु हुने गएका छौँ। र यसलाई हामीले यो विशेष यसमा चाहिँ के उद्देश्य चाहिँ के भनेदेखि हाम्रो नानीहरूकोमा धेरै एउटा स्किल ट्यालेन्टहरू छ, तर उनीहरूले त्यो एउटा देखाउने एउटा प्लेटफर्महरू नपाएको कारणले हाम्रो यहाँनिर अध्यक्ष, हाम्रो पार्टीको अध्यक्षले हामीलाई भनिरहनुहुन्छ यस्तो प्रकारको एउटा माने लिएर गर्नुपर्छ, जसरी नानीहरूको उनीहरूले आफ्नो ट्यालेन्टहरू देखाउन सक्नुपर्छ र भविष्यमा उनीहरू एउटा आफ्नो केही गरेर देखाउनु र खडा हुनसक्छ भन्ने एउटा डाइरेक्टिभ्सहरूमा उहाँको एडभाइसहरूमा नै अनुसार नै यो सुरु गरिएको हो। र विशेष अरू यसमा के छ भनेदेखि अब हाम्रो यो चाहिँ 1देखि 32 नम्बरसम्म दार्जिलिङमा पर्ने वार्डहरूको दुईवटा खेला हुन्छ, एउटा चाहिँ सिनियर लेभलमा, एउटा जुनियर लेभलमा है। यसमा चाहिँ के छ भनेदेखि अब वार्डहरूमा सबैजनाको एउटा मेलमिलाप पनि हुने है। उनीहरूले फेरि विशेष गरेर नानीहरूले उनीहरूले टिम एउटा टिमलाई कसरी टिमसँग मिलेर काम गर्दैछ भविष्यमा पनि है, टिम स्पिरिट कस्तो हुन्छ, टिमलाई कसरी लिड गर्नुपर्छ भन्ने कुरो पनि सिक्छ। र एउटा 1 नम्बरदेखि 32 नम्बर दार्जिलिङको नगरपालिका पर्नेहरूको एउटा भेटघाट पनि हुने, एउटा सम्बन्ध पनि राम्रो भएर जाने, त्यसले गर्दा एउटा शान्ति पनि आउने, शान्ति आयो भने एउटा यसलाई एउटा हाम्रो एउटा शान्ति नै आएपछि खालि एउटा डेभलपमेन्ट पनि एउटा आउन सक्छ भन्ने उद्देश्यले नै यो एउटा टुर्नामेन्ट खेलेको। यो टुर्नामेन्ट चाहिँ हाम्रो यसको नाम चाहिँ म्युनिसिपालिटी चेयरम्यान्स कप छ र यसको डिटेल्स चाहिँ कहिलेदेखि सुरु हुने, यसमा प्राइज मनी पनि हामीले राखेको छौँ। र यसको वृत्तान्त चाहिँ हाम्रो यहाँ हाम्रो सर विजय कुमार राई है, जो हाम्रो टाउन कमिटीको एडभाइजर पनि हुनुहुन्छ, उहाँ एउटा हाम्रो प्राइमेरी एडुकेसनको चेयरम्यान पनि हुनुहुन्छ। र मेरो यहाँनिर हाम्रो टिममा मैले अघि तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन दिनुपर्ने थियो, तर मैले अलिकति उसमा र मेरो यहाँ उसमा परिचित मान्छेहरू नै हुनुहुन्छ र प्रोमिनेन्ट एउटा डिस्टिङ्विस पर्सनहरू हो। हाम्रो यहाँ भाइ हुनुहुन्छ हाम्रो दिपेन ठकुरी, हाम्रो चेयरम्यान साहेब दार्जिलिङ म्युनिसिपालिटी, र मेरो उता बस्नुभएको भाइ हाम्रो तेन्जिङ भोटिया, उहाँ हाम्रो यहाँ टाउन कमिटीको जेनरल सेक्रेटरी हुनुहुन्छ, साथै उहाँ former deputy commissioner of police Calcutta पुलिसको हुनुहुन्छ। र म यति भन्दै म मेरो यहाँ यो भाइ विजय कुमार राई सरज्यूलाई एउटा तपाईँले अलिकति डिटेल्समा कस्तो प्रकारले हुन्छ त्यो भनिदिनुहोस् भन्ने म आग्रह गर्दछु। र एउटा सानो कुरो मैले बिर्सेछु र यो माध्यमकै अनुसार चाहिँ म जति पनि यो हाम्रो गाउँघरमा जति पनि समाजहरू छ उहाँलाई पनि म यहाँबाटै एउटा निवेदन गर्न चाहन्छु कि उहाँहरूले यस्तो प्रकार गरेर आफ्नो समाजमा पनि सबै उहाँहरूको मेम्बरलाई गरेर नानीहरूलाई गरेर उहाँहरूले एउटा टिमहरू गरेर उहाँहरूले जोइन गरिदिनुहोस् सबैले भन्ने एउटा आग्रह गर्दछु। धन्यवाद।
बोल्नु छैन। नमस्कार दर्शकवृन्द, विशेष गरेर आज दार्जिलिङ टाउन कमिटी अनि दार्जिलिङ नगरपालिकाको संयुक्त आयोजनामा एउटा फुटबल टुर्नामेन्ट जसलाई हामीले भनेको छौँ Darjeeling Municipality Chairman's Cup football tournament, र यो यस वर्षदेखि निरन्तर रूपमा हामी गरेर लानेछौँ, आयोजन गर्नेछौँ। र विशेष गरेर म यो चेयरम्यान्स कपमा जुन चाहिँ सिनियर छ उहाँहरूले विजेतालाई, जो विजेता छ उहाँलाई हामी 75,000 अनि जो पराजित हुनुहुन्छ उहाँलाई 40,000, अनि त्यसरी नै जुनियर क्याटेगोरीमा जसले जित्नुहुन्छ उहाँलाई 20,000 अनि रनर्स अप 10,000।
त्यसबाहेक पनि man of the match senior र जुनियरलाई पनि हामी नगद रकम दिनेछौँ र त्यसबाहेक पनि स्मृति चिन्ह, सर्टिफिकेट इत्यादिहरू सबै हामीले दिने व्यवस्था गरेका छौँ। र विशेष गरेर दार्जिलिङमा को जति पनि वार्डहरूमा छ, हामी देख्छौँ हाम्रा नानीहरू प्रतिभावान छन्, उनीहरू फुटबलमा पनि धेरै उत्सुक छन्, तर मैदानको अभावमा सानो सानो रूपमा भए पनि हामीले उहाँहरूलाई उत्साह प्रदान गर्नको निम्ति, प्रेरणा दिनको निम्ति यस प्रकारको आयोजन गर्दै लैजाने यो हाम्रो पार्टीका प्रेसिडेन्ट श्री अनित थापाज्यू लगायत यहाँ हाम्रा माननीय दिपेन ठकुरीज्यू, उहाँले पनि यसमा ठुलो चासो राख्नु भएर यो कार्यक्रमलाई हामी यो खेलकुद जुन प्रतियोगिता छ यसलाई हामी अगाडि बढाएर लाँदैछौँ। र विशेष यो होइन, सेभेन साइड हुन्छ यो।
यो कति साइड हुन्छ? 10 साइड हो कि
अनि ग्राउन्ड यो विशेष गरेर तपाईँको तल दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको जुन ग्राउन्ड छ त्यसलाई अलिकति हामीले राम्रो बनाएर लाने र भविष्यमा त्यहाँनिर एउटा सानोतिनो एउटा स्टेडियम पनि निर्माण गर्ने हाम्रो परियोजना रहेको छ। त्योमाथि हामीले काम गर्दै आएको छौँ र अहिले नै चाहिँ सुरु भएको छैन, तर हाम्रो परियोजनामा त्यो एउटा छ। त्यसबाहेक पनि दार्जिलिङमा अन्य खेलको लागि पनि हामीले जस्तो ब्याडमिन्टन भयो या बास्केटबल भयो या सबैको लागि हामी निरन्तर रूपमा 2 वर्षदेखि हामीले ठाउँ खोज्ने काम इत्यादिहरू सबै कामहरू गर्छौँ। र यसपल्ट चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको ठुलो सहयोगमा चाहिँ हामी यो फुटबललाई अगाडि लाँदैछौँ। र विशेष गरेर दार्जिलिङ म्युनिसिपालिटीले अरू कुरा के पनि सोचेको छ भने र हामी बिजेपिएमको टाउन कमिटीले ठाउँ ठाउँमा यो फुटसलहरू विशेष गरेर अरू जग्गातिर त हामी देख्छौँ, दार्जिलिङमा त्यो भइरहनु सकेको छैन र जग्गाको अभावमा र त्यो चिजहरू पनि हामी सुरु गरेर लैजाने हाम्रो एउटा योजना रहेको छ र त्यो काम पनि हामी गर्नेछौँ। र यो फर्म बाँड्ने प्रक्रिया यो आजको जुन चाहिँ छ यो प्राय आजदेखि नै भनौँ हामीले यो सुरु गरेका छौँ। र जति पनि प्रतियोगीहरू छ उहाँहरू सबैलाई र जति पनि अभिभावकहरू हुनुहुन्छ, स्कुल, कलेज अनि गाउँका समाजका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आफ्ना क्षेत्रका नानीहरूलाई उत्साह प्रदान गर्नको निम्ति यसमा भाग लिनको निम्ति तपाईँहरूले प्रोत्साहित गरिदिनुहोस् र तपाईँहरूले यसो गर्नुभयो भने हाम्रो समाजलाई, हाम्रो गाउँको नानीहरूलाई धेरै सहयोग पुग्नेछ।
कहिलेदेखि चाहिँ सुरु छ? अनि यो तपाईँहरूले कस्तो मा राख्नुहुन्छ? स्याटरडे सन्डे राख्नुहुन्छ या मन्डेदेखि फ्राइडे राख्नुहुन्छ? किन अहिले त प्रायः स्कुलहरू लागिसकेको छ, माध्यमिक भर्खर तुर्यो तपाईँको, अब आइसिएससी सुरु हुन आँट्यो, सिबिएससी सुरु हुन आँट्यो, कस्तो प्रकारले तपाईँहरूले यसो राख्नु?
हामीले प्राय प्राय त्यो हेरेको छौँ जहाँनिर जुन जुन दिन चाहिँ यस प्रकारको अब बोर्डको इक्जामहरू भयो त्योहरूलाई हामीले जतिसक्दो टाढो राखेर जुन चाहिँ छुट्टीको दिनहरू छ छुट्टीको दिनमा नै हामीले प्रतियोगिता आयोजन गर्ने यो हाम्रो एउटा रहेको छ। र हाम्रो यो अघि झन्डै एक महिना अगाडि नै सुरु हुनुपर्ने हो, तर यो इक्जामिनेसनले गर्दा हामीले यो पछि सारेका हौँ र छुट्टीको दिनहरूमा नै प्राय हुन्छ। र कस्तो प्रकारको हाम्रो नानीहरूको स्कुल र अन्य कुराहरू छ त्यो नानीहरूबाट पनि अभिभावकहरूबाट पनि अझै बुझेर हामी यसलाई गरेर अगाडि लाँदैछौँ।
यो गेमबाट जो विनर भयो, जुन टिम हुन्छ है, फाइनल पुग्छ दुईवटा टिम, त्यो टिमबाट एउटा न एउटाले त जित्छै जित्छ। त्यो टिमहरूलाई तपाईँहरूले पछि कलकत्तातिर पठाउने, सिलगढीतिर पठाउने केही प्रबन्धहरू राख्नुभएको छ? त्यो विनर टिमलाई अरू जग्गा पनि खेलोस् भन्ने त्यस्तो के सोच्नु भएको छ?
निश्चय नै अब हाम्रो नानीहरूले अन्य जग्गाको बाहेक पनि दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रको नानीहरूले एकदम ट्यालेन्टेड, उहाँहरू प्रतिभावान हुनुहुन्छ र उहाँहरूले मौका पाइरहनु भएको छैन र त्यो मौका, त्यो अवसर निकाल्नुको लागि नै चाहिँ हामीले यो प्रतियोगिता हामीले आयोजन गरेको र त्यो त निश्चय नै हामी पठाउने काम हामी गर्छौँ। र यस सम्बन्धमा विशेष गरेर हाम्रा दार्जिलिङ नगरपालिकाका माननीय चेयरम्यान महोदय उहाँले दुई शब्द राखिदिने अनुरोध गर्छु।
फर्मेट अनुसारमा 7 साइड हुन्छ, त्यसमा 3जना चाहिँ हामीले बोरो ल्याउन सक्छ, तर जिटिए एरियाबाट खालि होइन। त्यो हुन्छ सर। सम्पूर्णमा र यी 32वटा वार्डमा बसोबास गर्नुहुने हाम्रो सबै जनसाधारणलाई नमस्कार। फेरि पनि विशेष अहिले तपाईँको यो जुन अहिले हामीले टाउन कमिटी बिजेपीले एउटा जमर्को कस्नु भएको छ इन एसोसिएसन विथ दार्जिलिङ म्युनिसिपालिटी, विशेष गरी टाउन कमिटीका प्रेसिडेन्ट साहब, सेक्रेटरी साहब लगायत सम्पूर्ण हाम्रा सब डिभिजनका प्रेसिडेन्ट साहब लगायत चिफ एक्जिक्युटिभ साहब हाम्रो थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले एउटा नामकरण गर्दाखेरि यसलाई Chairman's Cup, Darjeeling Municipality Chairman's Cup दिनुभयो। यसको लागि धन्यवाद भन्न चाहन्छु, किनभने यो दार्जिलिङ म्युनिसिपालिटी क्षेत्रमा हुनको कारण उहाँले नाम दिनु बाध्य भएको है। अर्को मलाई लाग्छ जति उहाँहरूले एउटा प्राइज मनी तोक्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद, किनभने त्यो प्राइज मनीले गर्दाखेरि हाम्रो आउँदो नानीहरूले, भविष्यको नानीहरूले, भविष्यमा नानीहरूले के गरौँ कसो गरौँ, उहाँहरूको क्लबहरूमा फन्ड एउटा जेनेरेट हुन्छ र ती वार्डमा बस्ने खेल्ने नानीहरू पनि एउटा कुनै क्लबमा रिप्रेजेन्ट गरेको हुन्छ र त्यो क्लबमा उहाँहरूको फन्ड जेनेरेट हुन्छ भनेर उहाँलाई अझै उत्साह बढिन्छ भन्ने मलाई लाग्यो र उहाँलाई त्यसको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। र आज जुन चाहिँ चेयरम्यान्स कप जुन चाहिँ कुरा चलेको छ, यो जुन 21 मार्चदेखि स्टार्ट हुँदैछ, यसको जुन आधारभूत एउटा तपाईँहरूले जुन सोच्नु भएको छ त्यसमा हामी दार्जिलिङ म्युनिसिपालिटी एकदमै यसमा हामी हातो हात हातोमालो भएर हामी यसमा लाग्नेछौँ र हाम्रोबाट सबै सहयोग जे पनि हुन्छ हामी गर्नेछौँ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। र यो फुटबल टुर्नामेन्ट चाहिँ मलाई लाग्छ एउटा हिस्ट्री भएर जान्छ, किनभने यो 32वटा वार्डको जति पनि प्रतिभाशाली खेलाडीहरू छ उहाँहरूले धेरैले चान्स पाउँदैन तपाईँको क्लबहरूमा रिप्रेजेन्ट गर्ने, र यो एउटा प्लेटफर्म हुन्छ जहाँनिर चाहिँ ती नानीहरूले पनि एउटा प्लेटफर्म पाउँछ कि जहाँ उहाँहरूले पर्फर्म गर्ने र उहाँहरूले त्यो पर्फर्मेन्स देखाएर क्लबहरूमा एफिलिएटेड भएर भोलिको दिनमा तपाईँको क्लब खेलेर, स्टेट खेलेर, डिस्ट्रिक्ट खेलेर नेसनल पनि खेल्न सक्छ। किनभने जुन तपाईँहरूले एउटा फर्मेट हामीले बनाएको छौँ जुन चाहिँमा चाहिँ अन्डर 13को छ, यो अन्डर 13को फर्मेट चाहिँ सबभन्दा बेस्ट फर्मेट मलाई लाग्छ, किनभने यसमा चाहिँ you're giving a platform to the youngsters भन्ने लाग्छ र यसले गर्दा हाम्रो आउँदो नानीहरूले त्यसमा अझै चान्स पाएर अझै यसमा अगाडि बढ्छ। र अर्को मलाई के लाग्यो भने तपाईँहरूको कुरा अघि मैले बुझ्दाखेरि जुन चाहिँ यसमा 7 साइडको एउटा फर्मेटमा गेम हुन्छ, तर त्यसमा एउटा अझै कुरो आज हामी यसरी बात गर्दै आउँदाखेरि मैले एउटा भन्न मलाई ठिक लाग्यो कि अघि हामीले त्यो डिस्कस गरेन होला मिडियामा कि तपाईँको जुन चाहिँ 7 साइडमा 3जना चाहिँ बरो पाउँछ, तर बरो चाहिँ जिटिए एरियाको हुन्छ। त्यसले गर्दा चाहिँ अझै यसमा तपाईँको प्रेरणा स्वरूप त्यो 3जना प्लेयर जो पनि आउँछ उहाँहरू चाहिँ प्रेरणा स्वरूप हुन्छ जस्तो लाग्यो त्यो वार्डको टिमलाई अझै उत्साह प्रदान गर्नुको लागि, ऊर्जा प्रदान गर्नुको लागि। किनभने त्यो 3जना जिटिए क्षेत्रबाट जो पनि बोरो आउँछ they will be a professional players, काहीँ न काहीँ प्रोफेसनल प्लेयर्सलाई नै ल्याउँछ। त्यही कारणले उनीहरूले अझै ऊर्जा, अझै उत्साह र अझै उहाँहरूले मार्गदर्शन हाम्रो आउँदो जेनेरेसनको नानीहरूलाई दिन्छ भन्ने मलाई लाग्यो। र यो एकदमै दामी फर्मेट, एकदमै दामी सोच र अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँको जुन चाहिँ नयाँ सोच, नयाँ विचार जुन प्रकारले उहाँले अहिले यो गर्नुहुँदैछ दार्जिलिङ क्षेत्रमा र विशेष गरी हामी दार्जिलिङ म्युनिसिपालिटीमा जुन प्रकारको उहाँको सोचलाई हामीले अगाडि बढाएर लाँदैछौँ, टाउन कमिटी, सब डिभिजन, हामी दार्जिलिङ म्युनिसिपालिटी त्यसको अझै एउटा नयाँ अध्याय यहाँदेखि लेखिन्छ भन्ने मलाई लाग्दै छ र म यसलाई एकदमै हजुरहरूलाई thank you भन्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु।